बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, म सुबिना केसी। तपाई अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रममा हामी समग्र डेरी क्षेत्रमा भएगरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विषयवस्तु समेट्दै आइरहेका छौँ। कार्यक्रममा आज हामीले डाले घाँस अन्तर्गत पर्ने कुटमेरो घाँसको बारेमा रहेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौँ। कुटमेरोलाई कुनै ठाउँमा पटमेरो पनि भनिन्छ। यो एउटा नरम पात र काण्ड भएको डाले घाँस हो। यो घाँस नेपालको मध्य पहाडी भागदेखि भित्री मधेससम्म बारीको कान्ला, खेतबारीको छेउछाउ आदिमा लगाइन्छ। कुटमेरोको पात मसिना हाँगा बिङ्गा सबै पशु वस्तुले खुब मन पराएर खाने गर्दछन्। यो डाले घाँसको पातमा 14 देखि 16% सम्म कच्चा प्रोटिन, समय र पालुवाको अवस्था अनुसार 3 देखि 34% सम्म सुक्खा पदार्थ, 1.66% क्याल्सियम र 0.34% फस्फोरस र 2% ट्याटिन पाइएको छ। दुध दिने गाई, भैँसी र गोरु आदिको लागि राम्रो डाले घाँसमा यो पर्दछ। यसलाई परालसँग 2/3 भाग पराल र 1/3 भाग कुटमेरो मिलाएर खुवाउँदा दुध उत्पादन राम्रो हुन्छ। ट्याटिन भन्ने टर्रो पदार्थ यस डाले घाँसको नयाँ पालुवामा बढी हुने हुनाले लामो समयसम्म कुटमेरो मात्र खुवाउँदा पिसाबको रंग रातो हुने पनि देखिन सक्छ। त्यसै कारणले डाले घाँस मात्र नदिई परालसँग दिँदा हरियो घाँसको बचत पनि हुने र उत्पादन पनि राम्रो हुने हुनाले कुटमेरो अथवा अरू डाले घाँस मात्र नदिई पराल, नल, मकैको खोस्टा आदि मिसाएर खुवाउँदा राम्रो हुन्छ। कुटमेरोको प्रसारण बिउबाट नै राम्रो हुन्छ। बिउ नै चाहिएको ठाउँमा रोप्ने अथवा नर्सरीमा बेर्ना हुर्काएर बेर्ना सार्ने गर्दा पनि हुन्छ। बेर्ना सारेको 2 देखि 3 वर्षमा नै हाँगा काट्न सकिन्छ। यो डाले घाँस छिट्टै हुर्कने र बारीमा सेप पनि कम हुने हुनाले बारीको कान्ला र छेउछाउमा लगाउँदा उपयुक्त हुन्छ। आज हामीले कार्यक्रममा डाले घाँस अन्तर्गत पर्ने कुटमेरो घाँसको बारेमा रहेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्यौं। हवस् त आजलाई यति नै। भोलि फेरि पशुपालन र समग्र डेरी क्षेत्रसँग सम्बन्धित राख्ने विभिन्न विषयवस्तु लिएर आउने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना बिदा माग्छु। जय कृषि, जय किसान।